स्वतन्त्र र निष्पक्ष भनिएको न्यायालयप्रतिको विश्वास र आस्था एकपछि अर्को गर्दै धर्मराउँदैछ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश नै निरन्तर विवादमा तानिँदा न्यायालयबाट पीडितले निष्पक्ष न्याय पाउँछन् भन्नेमा समेत आशंका गर्नुपर्ने अवस्था छ। न्यायाधीशदेखि प्रधान न्यायाधीश नियुक्तिसम्म राजनीतिक भागबण्डा र आस्थाको आधारमा गरिने परिपाटीले पनि सक्षम न्यायालयलाई प्रभावित बनाउने कार्य भइरहेको छ।
राजनैतिक दलका नेतृत्वहरूलाई के चाहियो भने राष्ट्रिय इन्स्टिट्युसनहरू, नेसनल इन्स्टिट्युसनहरू आफू अनुकूल चाहिएको छ। त्यसकारणले उहाँहरू आफ्नो अनुकूलभन्दा बाहिरका इन्स्टिट्युसन हेडहरू ल्याउन चाहनुहुन्न।
त्यही छेक्नको लागि।
गणतन्त्र आएपछि शक्ति पृथकीकरणको सिद्धान्त विपरीत दलहरूले तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई सरकार प्रमुखको समेत जिम्मा लगाए। न्यायालयको गरिमा नै धमिल्याउने गरी एउटै व्यक्ति सरकार प्रमुख र न्यायालयको प्रमुख बनाइनु न्यायालयमाथिको कलङ्क नै थियो। रेग्मी प्रकरणपछि नेपाल बारले निरन्तर तत्कालीन मन्त्री परिषदका अध्यक्ष समेत बनेका प्रधान न्यायाधीश रेग्मीको कार्यक्रम बहिष्कार नै गर्यो। यो न्यायालयमाथि राजनीतिक हस्तक्षेपको सबैभन्दा ठूलो दृष्टान्त थियो। त्यसपछि प्रधान न्यायाधीश सुशीला कार्कीमाथि समेत महाभियोग लगाउने प्रयास भयो। यो पनि राजनीतिक स्वार्थ अनुसार न्यायालय चल्नुपर्छ भन्ने स्वार्थ र आशयको परिणाम नै थियो। पछिल्लो पटक प्रधान न्यायाधीश गोपाल पराजुलीको शैक्षिक योग्यतामाथि प्रश्न मात्र उठाइएन, माइती घरमा न्यायालय विरुद्ध नै प्रदर्शन समेत भयो। अन्तत प्रधान न्यायाधीश पराजुलीलाई लाचार बनाएर घर फर्काइयो। तर न्यायिक मान्यता विपरीत न्यायालयको मानहानि गर्दै प्रधान न्यायाधीश विवादमा मुछिँदा समेत नेपाल बार भने मौन बस्यो। यसले पनि पुष्टि गर्छ, स्वतन्त्र न्यायालयको गरिमा बचाउने भन्दा पनि न्यायालयलाई राजनीतिक हस्तक्षेप गरी स्वार्थ अनुकूल प्रयोग गर्न खोजिँदैछ।
अहिलेको संवैधानिक परिषदमा बस्ने मान्छेहरूले, त्यतिखेर न्याय परिषदमा बस्ने मान्छेहरूले जसरी सिफारिस गरियो, आफूबाट पन्छाउने काम मात्रै गरियो। त्यसलाई पद्धतिलाई विकास गर्ने र त्यो पद्धतिको चाहिँ संविधानमा लेखिएका समयभित्रलाई चाहिँ त्यसलाई पुरा गर्ने तर्फको चाहिँ जिम्मेवारी बोध गरिएन।
फेरि यति बेला कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी प्रधान न्यायाधीशमा सिफारिस भएपछि संसदीय विशेष सुनवाई समितिले उनको नाम अस्वीकृत गर्यो। शैक्षिक योग्यता, क्षमता र कार्यदक्षताको प्रश्न उठाइए पनि उनको सुनवाई समेत सरकारको चाहना र राजनीतिक स्वार्थबाट प्रेरित भएको देखिन्छ। यद्यपि सुनवाई समिति संवैधानिक प्रक्रिया र सक्षम न्यायालयप्रति आँच आउन नदिने हवला दिन्छ।
संविधानको व्यवस्था अनुसार, यसको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार नै त्यसको प्रयोग भएको छ। त अब कुनै पनि संवैधानिक पदहरूमा अथवा राजदूतमा सिफारिस गर्दाखेरि सरकारले उचित व्यक्तिहरूलाई, सही व्यक्तिहरूलाई, योग्यतम व्यक्तिहरूलाई सिफारिस गर्नुपर्छ भन्ने एउटा सन्देश पनि यसबाट गएको छ।
सुनवाई समितिको निर्णयपछि नैतिक सङ्कटमा परेका जोशी यति बेला बिदामा छन्। तर प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया र न्यायालयमाथि जे भइरहेको छ यसले सकारात्मक सन्देश भने प्रवाह गरेको छैन।